साथीहरूलाई नमस्कार। आज म तपाईहरुलाई नेचुरल हेल्थको विषयमा म केही जानकारी दिन गइरहेको छु। साथीहरू, यदि तपाईलाई कुनै पनि रोग लागिरहेछ भने यो विभिन्न विधाहरूबाट तपाईको आयुर्वेद भयो, नेचुरोप्याथी भयो, अन्य वैकल्पिक चिकित्साको अकुप्रेसर देखि लिएर तपाईको विभिन्न जति पनि संसारभरि प्रचलित यो विधाहरू छन्, एलोप्याथी, तपाईँको होमियोप्याथी, धेरैवटा यस्तो विधाहरू चाहिँ संसारमा चलेको हामी सबैलाई थाहा छँदैछ। र कुनै पनि रोग लाग्दाखेरि वास्तवमा धेरै औषधिहरू प्रयोग नगरिकन पनि हामी स्वस्थ हुन सक्छौँ। यो कुरा तपाईँहरूलाई थाहा छ? थाहा छ भने ठिकै छ, थाहा छैन भने म केही जानकारी दिन गइरहेको छु। अहिले यो प्राकृतिक चिकित्सा अन्तर्गत चाहिँ तपाईँको यो जीवनशैली सुधार भनेर जुन हामी एकदमै अहिले व्यापक रूपमा चर्चाहरू छ भइराखेको हामी सबैलाई थाहा छँदैछ। जीवनशैली सुधार भनेको के हो त भन्दाखेरि जीवनशैली सुधार भनेको एउटा आफ्नो दिनचर्यालाई चाहिँ सुधार गर्ने हो। अहिले तपाईँको अब के छ भने धेरै जस्तो यङ मान्छेहरू सहर बजारमा बस्नेहरू राति चाहिँ धेरै समयसम्म बस्ने अनि बिहान ढिलो उठ्ने हैन। अहिले विभिन्न बजारमा जङ्क फुड, प्याकेज फुडहरू जो चाहिँ तपाईँको अहिले तुरुन्त किनो खाइहाल्यो, चाउचाउ, बिस्कुट लगायत विभिन्न अब अहिले बजारमा चलेको छ। ती कुराहरूलाई हामीले छोडेर हाम्रो दैनिक जीवनलाई चाहिँ हामीले दिनचर्यालाई हामीले यदि सुधार गरेर प्राकृतिक हिसाबले हामीले बाँच्ने यदि हो भने हामी जुनसुकै रोगबाट पनि हामी बाहिर निस्किन सक्छौँ। इभन क्यान्सर, तपाईँको अहिले एकदमै धेरै एउटा चर्चा भएको बिरामीहरूमध्ये एउटा क्यान्सर पनि हो। मोटोपन घर घरमा समस्या छ। त्यस्तै गरी सुगर, प्रेसर, थाइराइडदेखि लिएर होइन एन्जाइटी, डिप्रेसन, मानसिक बिरामीहरू पनि यी सबै यो जीवनशैली हाम्रो बिग्रेको कारणले र गलत खानपिन जो चाहिँ तपाईँको प्याकेजिङ फुडहरू होइन, जङ्क फुडहरू यो खाइएको कारणले गर्दाखेरि यो रोग चाहिँ अहिले एकदमै व्यापक रूपमा धेरै बढिरहेको छ। स्पेसल्ली हाम्रो जस्तो थर्ड कन्ट्री भन्छौँ, विकास उन्मुख राष्ट्रहरू नेपाल, इन्डिया, श्रीलङ्का, पाकिस्तान होइन देशहरूमा त यसको व्यापकता झन् बढी छ भने युरोपका अब आधुनिक देशहरू, शक्तिशाली राष्ट्रहरूमा पनि अब यस्तो रोगहरू चाहिँ अब फैलिरहेको छ। त्यसको लागि के गर्ने त भन्दाखेरि सबैभन्दा पहिला अघि भने जस्तो जीवनशैली सुधार गर्नु पर्यो। अब कसरी जीवनशैली सुधार्ने त भन्दाखेरि एउटा त हामी रातभरि बस्ने बानीलाई हटाएर ठिक्क टाइममा सुतेर 9 देखि 10 बजेभित्रमा सुतेर बिहान चाहिँ 4-5 ढिलोमा 6 बजेभित्रमा हामीले उठिसक्नु एकदमै राम्रो हुन्छ भने अर्को तपाईँको अब जङ्क फुडहरू, फास्ट फुडहरूलाई चाहिँ अब हामीले छोड्नै पर्छ। त्यस्तै गरी अब तपाईँको एउटा चाहिँ अहिले एकदमै इन्डिया, नेपाल र विभिन्न देशहरूमा चलिराखेको यो डाइट प्लानहरू छ। डाइट प्लानहरूलाई पनि हामीले फलो गर्न सक्छौँ। त्यो डाइट प्लानको विषयमा म फेरि अर्को भिडियो बनाउने नै छु। हामीले जङ्क फुड, प्याकेजिङ फुडहरू जो चाहिँ तत्काल किन्ने बित्तिकै खाइन्छ त्यस्तो कुराहरूलाई हामीले यदि छोड्ने हो भने पनि हामी क्यान्सर जस्ता भयानक समस्याहरूबाट बच्न सक्छौँ भने हामीले अब हाम्रो खानामा के के जोड्नु पर्यो त भन्दाखेरि सलादहरू, हरियो सलाद, तपाईँको गाजर, काँक्रा, मुला, काँचै खान मिल्ने खालको सागहरू भए होइन, यस्तो कुराहरू हामीले खानुपर्ने हुन्छ। अब यो कसरी त खाने भन्दाखेरि खाना खानुभन्दा अगाडि चाहिँ एक प्लेट जति हामीले टन्न खाने, अनि त्यस पछाडि खानाको मात्रा चाहिँ अलिकति घटाएर खाने। त्यस पछाडि हामीले अर्को खानेकुरा भनेको फलफुलहरू, मौसम अनुसारको फलफुलहरू पनि हामीले टन्न खाने। त्यो चाहिँ अब तपाईँको अब डाइट प्लान अनुसार चाहिँ त्यसको अर्को फर्मुला छ भने हामीले फलफुलको मात्राहरूलाई हामीले बढाउने। त्यस्तै गरी पानीको मात्रालाई पनि हामीले बढाउनु पर्ने हुन्छ, प्रशस्त मात्रामा खानुपर्ने हुन्छ। र यहाँहरूले बिहान चाहिँ उठ्ने बित्तिकै तातो पानी, मन तातो पानी अथवा मन तातोभन्दा अलिकति बढी तातो पानी हामीले खायौँ भने पनि हामीलाई एकदमै राम्रो गर्छ भने हामीले शारीरिक व्यायामको रूपमा धेरै कसरत पनि हामीले गर्न आवश्यक छैन। जङ्क फुड छोड्ने र राति ढिलो सुत्ने बानीलाई हटाउने, बिहान छिटो उठ्ने मात्रै गऱ्यौँ भने पनि हाम्रो जीवनशैली सुधारिन्छ र हाम्रो स्वास्थ्यमा पनि त्यसले राम्रो प्रभावहरू पार्छ। र अब विशेष गरी अघि मैले भने जस्तै अब रोगहरूलाई चाहिँ निको बनाउनुको लागि यो अहिलेको कुराहरू त यहाँहरूले पालना गर्नै पर्यो भने अर्को कुरा हामीले दुईवटा कुरालाई चाहिँ हामीले सुधार गर्न सक्यौँ भने हाम्रो स्वास्थ्यमा अहिलेको भन्दा राम्रो सुधार आउँछ भने रोग लागिसक्यो भने पनि जाति हुनुको लागि धेरै सहयोग पुऱ्याउँछ। त्यो एउटा के भन्दाखेरि चिनीलाई छोड्ने, चिनी नखाने, चिनीको ठाउँमा गुड, सक्खर या मिश्री हालेर खाने, अनि नुनलाई चाहिँ हामीले नुनको सट्टामा चाहिँ हामीले सिधै नुनलाई खाने हो भने पनि धेरै राम्रो गर्छ। किनभने सिधै नुनभित्र यो अहिले पाइने हाम्रो आयो नुनभन्दा धेरै गुणा मिनरल्सहरूदेखि लिएर तपाईँको आयोडिनहरू होइन र के भिटामिनको तत्त्वहरू पनि यहाँ चाहिँ पाइन्छ, त्यो आयो नुनमा भन्दा धेरै गुणा पाइन्छ। त्यसैले गर्दाखेरि यो दुईवटा कुराहरूलाई हामीले छोडेर एड गर्न सक्यौँ भने एकदमै राम्रो हुन्छ। अब हामीले यो बजारमा पाइने यो तेलहरू भुटनको रूपमा चाहिँ तपाईँको त्यहाँ चाहिँ विभिन्न केमिकल्सहरू के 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 मिसाएर बनाइएको हुन्छ, त्यो शुद्ध हुँदैन। हामीले शुद्ध तोरीको तेल खोजेर त्यो तोरीको तेल चाहिँ भुटनको रूपमा प्रयोग गरेर खान सक्यौँ अथवा शुद्ध तपाईँको घिउलाई नै भुटनको रूपमा हामीले प्रयोग गरेर खान सक्यौँ भने पनि हाम्रो स्वास्थ्यमा प्रशस्त मात्रामा सुधार आउँछ। र हामीले एक समयमा चाहिँ योग, व्यायाम, एक्सर्साइज, प्राणायामहरू हामीले जोड्यौँ भने जस्तोसुकै रोगबाट पनि ठिक हुन्छ। र अब हाम्रो कन्सेप्टमा चाहिँ के छ भने आफ्नो यो अघि प्रचलित विधिहरू अनुसार चाहिँ तपाईँको औषधिहरू गर्ने प्रचलन छ। ती औषधिले यहाँहरूलाई सपोर्टिभ रूपमा पक्कै पनि काम गर्छ, तर पनि हाम्रो शरीर आफैमा डक्टर हो। शरीर आफैमा डक्टर भएको हुनाले त्यो हिल गर्ने काम, त्यो हाम्रो नकारात्मक क्यान्सरको सेल्सहरू हटाउनेदेखि लिएर हाम्रो शरीरमा भएको कोलेस्ट्रोल, युरिक एसिड लगायत विभिन्न तत्त्वहरू होइन आवश्यकताभन्दा बढीलाई हटाउनुको लागि चाहिँ हाम्रो खाना र जीवनशैली सुधार र केही योग व्यायामहरू हामीले गऱ्यौँ भने यो क्यान्सर जतिको भयानक समस्याहरूबाट पनि हामी बाहिर निस्किन सक्छौँ। यसको मतलब अब यति गरेर मात्र क्यान्सर ठिक हुन्छ भन्नु खोजेको होइन। आफ्नो औषधिलाई पनि चालु राख्दै जीवनशैलीलाई परिवर्तन गरेर खानपिनलाई हामीले यदि सुधार गर्नु सकेको खण्डमा क्यान्सरलाई पनि जितेको उदाहरणहरू संसारमा प्रशस्तै पाइन्छ। त्यसले गर्दाखेरि यो यस्तो रोग समस्याहरूमाथि चाहिँ यहाँहरूको केही जिज्ञासा समस्याहरू भएदेखि सम्पर्क गर्न सक्नुहुनेछ। र म चाहिँ आयुर्वेदको क्षेत्रमा विगत 10 वर्षदेखि काम गरिरहेको छु भने नेचुरोप्याथी योगको क्षेत्रमा पनि आफ्नो निकै ठुलो अनुभवहरू रहेको जानकारी गराउँदै अहिलेलाई म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।